के तपाईले पनि अनलाइनबाट सामान मगाउनुहुन्छ र त्यति राम्रोसँग अनलाइनबाट सामान मगाउन आउँदैन? के तपाई नेपाल विदेश जुनसुकै ठाउँमा पनि हुनुहुन्छ र अनलाइनबाट सामान मगाउन मन लाग्छ र त्यति सामान मगाउनमा त्यति हिम्मत आउँदैन भने आजको यो भिडियो हेर्नुस्। म तपाईलाई पुरा सामान मगाएको ट्युटोरियल लिएर आएको छु। तपाई जुनसुकै ठाउँमा भए पनि जुनसुकै देशमा भए पनि उस्ता उस्तै हो तरिका, सामान मगाउने तरिका, अर्डर गर्ने, डेलिभरी आउँदा ल्याउन रिसिभ गर्न जाने सिस्टमहरू सबै सेम सेम हो। र पनि म चाहिँ यहाँ स्पेसली म साउदीमा हुने साथीहरूको लागि स्पेसली यो भिडियो हुनेछ र अन्य देशका साथीहरूले पनि हेर्न सक्नुहुन्छ कि कसरी अनलाइनबाट सामान मगाइन्छ र कसरी रिसिभ गरिन्छ र कसरी चाहिँ फोन आउँछ भन्ने कुराहरू डिटेलमा म यो भिडियोमा बताउन गइरहेको छु। कसरी सामानको बारेमा बुझ्ने हेर्ने भनेर यो भिडियोमा पुरा डिटेल बताउँछु। साथीहरू, म तपाईँलाई भिडियोतिर लैर जान्छु, मोबाइलको स्क्रिनसटमा लैर जान्छु। ल साथीहरू, तपाईँलाई म मोबाइलको स्क्रिन सेयरमा लैर जान्छु। अब पालो स्क्रिनमा।
फाइनली साथीहरू, तपाईँलाई मैले मोबाइलको स्क्रिनमा ल्याइसकेको छु। सबैभन्दा पहिला त तपाईँले जो अनलाइन जुन एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, जुन अनलाइनबाट तपाईँले सामान मगाउँदै हुनुहुन्छ त्यो एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। जो साउदी अरबमा रहेको छ नुन एप्लिकेसन भनेर एउटा उपलब्ध छ, त्यो नुनबाट मैले सामान मगाउन गइरहेको छु। र जुनसुकै एप्लिकेसन पनि भए पनि त्यसको माथि सर्च बार हुन्छ, सर्च बारमा गएर लेख्नुपर्छ तपाईँले के सामान चाहिएको छ त्यही सामान लेख्नुपर्ने हुन्छ हैन। अब तपाईँले जस्तै नेपालमा रहेको छ एउटा दराज भन्ने छ, के के छ हैन, मलाई थाहा भएको एउटा दराज छ एप्लिकेसन, त्यसबाट मगाउन सकिन्छ। त्यस्तै साउदीमा पनि नुन छ, एमाजोन छ, धेरै एप्लिकेसनहरू छन्। मलाई चाहिँ यो साउदी अरबमा रहेको यो एउटा नुन एप्लिकेसनबाट मैले यो इयरफोन मगाउनु छ हैन। इयरफोन मगाउनु छ, मैले सर्च बारमा गएर इयरफोन लेखिसकेको छु। वान प्लसको इयरफोन हो। इयरफोनमा यस्तो यो कलर सेम यसरी सर्च गरेपछि आइसक्यो। मैले पहिले पनि सर्च गरेर राखेको थिएँ, त्यसैले छिटो आइसकेको छ। तपाईँले हेर्न सक्नुहुन्छ सर्पटमा यहाँ लेखेको छ 2 वर्ष वारेन्टी छ, यो रिटर्न गर्न मिल्ने भनेर लेखेको छ। यसको हाइलाइट यसरी राम्रोसँग हेर्नुहोस्, कलर चुज गर्न यहाँबाट मिल्छ तपाईँलाई है। दुई सालको वारेन्टी छ, यो आइटम फिर्ता गर्न मिल्छ भनेर भनेको छ। यसरी तपाईँको यो हाइलाइट स्पेसिफिकेसन लेखा छ। यसको बारेमा यो कति घन्टा चार्जर टिक्छ, कति यसको चार्जर ब्याट्री क्यापेसिटी छ, टाइप सी चार्जर लाग्छ भनेर यसको डिटेल यहाँ तपाईँलाई बताएको छ। तपाईँले यो निलो कलरको बटनमा क्लिक गरेर तपाईँले स्पेसिफिकेसन लेखा हुन्छ, त्योमा क्लिक गरेर तपाईँले पढ्न सक्नुहुन्छ। अनि यदि तपाईँलाई चाहियो भने तपाईँले त्यसलाई एड गरेर कन्टिन्यू गरेपछि यहाँ तल तपाईँले टोकरीको निशाना छ, त्यहाँ आएर तपाईँको बस्छ 1, निलो अक्षरमा 1 लेखेको छ होइन। एड कार्ड लेखेपछि त्यहाँ आउँछ। यसको मतलब तपाईँले त्यो किन्नलाई रेडी हुनुभयो। त्यसपछि मलाई अरू पनि सामान चाहिएको छ, त्यसैले म कन्टिन्यू सपिङ गरेर आएको छु। अर्को सामान मलाई यो खालको इयरफोन पनि चाहिएको छ। हेर्नुहोस्, जसरी इयरफोनको बारेमा रिभ्यू हेर्न सक्नुहुन्छ तपाईँले, जस्तो कि भिडियो पनि चालु गरेर हेर्नुहोस्। जस्तै हेर्नुहोस्, यो भिडियो चालु गरेर मैले हेरिसकेँ, यसको बारेमा रिभ्यू राम्रोसँग देखाएको छ। मेरो चाहिँ स्क्रिन साफ नहुनको कारणले राम्रो देखेको छैन, तर पनि तपाईँले देख्न सकिराख्नु भएको छ। हेर्नुहोस्, यो खालको इयरफोन, यो क्वालिटीको इयरफोन मैले ल्याउन गइरहेको छु। साउदीको 109 रियलमा पर्छ। र यसको हाइलाइट पनि म तल हेर्न गइरहेको छु। तपाईँले यसरी चाहिँ हाइलाइट हेर्न सक्नुहुन्छ, कलर चुज गर्न सक्नुहुन्छ, अरू कुनै पनि हेर्न सक्नुहुन्छ, यसको स्पेसिफिकेसन हेर्न पनि सक्नुहुन्छ। यदि मन पऱ्यो भने यहाँ एड कार्ड निलो बटनमा एड टु कार्ड लेखेको छ, त्यहाँ क्लिक गरेपछि तल टोकरीको निशानमा एउटा अरू प्लस भएर 2 लेखेर आउँछ। अहिले म गर्छु, तपाईँले हेर्न सक्नुहुन्छ। अहिले म हेर्दैछु, 2 सालको वारेन्टी छ, यो फ्री डेलिभरी छ। एक सयको सामान लिएपछि फ्री डेलिभरी हुन्छ। त्यसमा मैले एड गरिसकेँ। अनि कन्टिन्यू सपिङको बेला कन्टिन्यू जाने, नत्र भने यता दुईवटा एड भयो, टोकरीको निशानमा दुईवटा एड भइसक्यो। मैले दुईवटा सामान लिनको लागि रेडी भइसकेँ। त्यसै गरी अनि मेरो रिसर्च हुँदैछ। यसपछि मलाई अरू पनि सामान चाहिएको छ। जस्तै सामानहरू कस्तो चाहिएको छ भने, जस्तै तपाईँलाई कसैले कसैको सामानको लिङ्क पठाइदियो भने पनि त्यो लिङ्कद्वारा पनि तपाईँले सामान लिन सक्नुहुन्छ। जस्तै कि म तपाईँलाई यस्तो खालको एउटा पावर ब्याङ्क लिन गइरहेको छु, त्यो जान्छु। जस्तै तपाईँले यो इयरफोन लिने बेलामा साथमा अरूमा पनि यो ब्लु टिक लगाएको छ भने त्यसमा चाहिँ क्यान्सल गर्नुपर्ने हुन्छ, नत्र योसँग यो ल्याउन रिकमेन्ड गरेको हुन्छ त्यसले। तपाईँले जो चाहियो त्यही मात्र ब्लु टिक लागेको हुनु पर्यो है, निलो कलरको टिक नहटाउनु। जस्तै मैले अब वाट्सएपमा जाएँ है, मलाई एकजना साथीले लिङ्क पठाउनु भएको छ, यही नुनमै हेरेर उहाँले आफै हेरेर आफै बुझेर पठाउनु भएको छ। यो लिङ्कमा म क्लिक गरेँ साथीको सामान हो यो, के रहेछ, पावर ब्याङ्क रहेछ। अब यसको बारेमा तपाईँले बुझ्नुहोस् हल्का, माथि लेखेको छ 10,000 mAh को ब्ल्याक ब्याट्री हो, सायद यो वायरलेस पावर ब्याङ्क हो हैन। यसको स्पेसिफिकेसन अब उहाँले साथीले हेरिसक्नु भएको छ, तर पनि मैले चाहिँ अब यसो हेर्नलाई केही फरक पर्दैन। यहाँ ब्लु टिकहरू दुई तिनवटा हुन्छ, त्यसलाई हटाइदिनु पर्छ, नभए तिनटै अर्डर हुन्छ हैन। अनि यहाँ यसको स्पेसिफिकेसन यहाँ टाइप सीहरू, टाइप सी चार्ज लाग्ने ब्ल्याक कलरको हैन, यो सबै बताउन सक्नुहुन्छ। त्यो लाइनहरू ग्रिन लाइनमा कति बिकेको, मान्छेले रिभ्यू कस्तो दिएको छ, कस्तो कमेन्ट गरेको छ भनेर पनि पढ्न सकिन्छ। ल्याइसकेको मान्छेलाई कस्तो फिडब्याक दिएको छ भनेर हेर्न पनि सकिन्छ। यदि मलाई मन पऱ्यो भने एड टु कार्ड यहाँ यो ब्लू बटनमा टच गरेपछि यो चाहिँ मलाई सेभ गरेको हुन्छ, मतलब लिनलाई रेडी भएको हुन्छु हैन। त्यसैले मैले यसलाई चाहिँ खासै केही हेर्नुपर्ने छैन, हल्का मात्र फरफर यताउता हेरिसकेँ, किनभने साथीले अलरेडी हेरेर पठाउनु भएको छ। मैले क्लिक गरिसकेँ ब्लू बटनमा, अनि एड कार्ड भइसक्यो। कन्टिन्यू गर्ने भए जाने, नत्र कार्डमा जाने। म अब फाइनली मेरो तिनवटा सामान रेडी भइसकेको छ। अब चाहिँ म हेर्छु, हेर्नुहोस् तिनवटा सामान, एउटा इयरफोन यो खाले ब्लू कलरको, अर्को ब्ल्याक कलरको इयरफोन तपाईँ हेर्न सक्नुहुन्छ, अर्को पावर ब्याङ्क। मैले अहिले भर्खर हजुरको अगाडि तिनवटा सामान मैले एड गरिसकेको छु। यसको टोटल रियल भएको छ 303 रियल रहेको छ। त्यहाँ मैले पे गर्न गइरहेँ। अब चाहिँ यहाँ मेरो लोकेसन, यो लोकेसनको यो येलो कलरको बटन नै हल्लिरहेको छ। त्यहाँ लोकेसन चाहिँ आफूले पहिले नै सेट गरेर राख्नुपर्ने हुन्छ। यो माथिको चाहिँ अब तपाईँले यो विभिन्न किसिमका सेटहरू गर्नुपर्छ, यो धेरै छेड्नु हुँदैन। लोकेसन चाहिँ फिक्स तपाईँले पहिले सेट गर्नुपर्ने हुन्छ। अनि तपाईँको यहाँ देख्छ कार्ड, क्यास, किस्तामा तपाईँले कसरी कसरी लिन सक्नुहुन्छ। पहिलो नम्बरको कार्डमा, दोस्रो नम्बरको किस्तामा, तेस्रो नम्बर किस्तामा, चौथो नम्बरको क्यास अन डेलिभरी लेखेको छ। क्यास अन डेलिभरी पनि तपाईँले डेलिभरी पास गरिसकेपछि आइसकेपछि मात्र पैसा दिनुपर्ने हुन्छ, त्यसको लागि एक्स्ट्रा चार्ज लाग्छ। क्यास अन कार्डमा पे गरेपछि, ब्याङ्कको कार्डबाट पे गरेपछि तपाईँले चाहिँ तपाईँलाई एक्स्ट्रा चार्ज लाग्दैन। मैले कार्डबाट पे गर्न गइरहेको छु। कार्डबाट पे गर्न क्लिक गरिसकेँ। यो मेरो कार्ड हो, कार्ड नम्बरहरू धेरै छन्। कार्डहरू म आफ्नो जो मेरो इन्डिभिजुअल कार्ड छ त्यो हाल्छु। त्यसपछि मैले आफ्नो कार्डको सिभिभी कोड हाल्छु है। सिभिभी कोड हालिसकेपछि मैले चाहिँ अब ओके गर्छु। यसलाई यो बटनले यता ल्याइसकेपछि तपाईँको यो फिक्स हुन्छ। अब तपाईँको कार्डबाट पे हुँदैछ। एकछिनपछि 309, 303 रुपियाँको मेरो सामान आइरहेको छ। टोटल यो फी डेलिभरी चार्ज फ्री लेखेको छ। टोटल 303 रुपियाँ लेखेको छ। मैले कार्डबाट पे गर्दैछु। साथीहरू तपाईँ हेर्न सक्नुहुन्छ। यसरी तपाईँले पनि अनलाइनबाट सामान मगाउन सक्नुहुन्छ। यदि जान्नुहुन्न भने ढुक्क आउनुहोस्, केही फरक पर्दैन। यदि सामान केही तपाईँले चित्तबुझ्दो सामान भएन भने तपाईँले रिटर्न पनि गर्न सक्नुहुन्छ। रिटर्न गर्न पनि ढुक्क छ, त्यहाँ सिस्टम दिएको छ, तर सिस्टम अनुसार जानुपर्छ। यसलाई यता ल्याइदिइसकेपछि तपाईँको टिक लाग्यो डेलिभरी, यो तपाईँको अर्डर भइसक्यो। अब ओटिपी आउँछ, ओटिपी आइसक्यो, तपाईँको अर्डर अब लगभग भइसक्यो। अर्डर सक्सेसफुल लेखेर आइसक्यो, तपाईँले हेर्न सक्नुभयो। यो चाहिँ मेरो कार्डको डिटेल माग्यो। अब जस्तै मेरो ब्याङ्कले मेरो ओटिपी मागेको छ, मेरो ब्याङ्कले यो यस्तो यस्तोमा पे गर्दै रहेछ हो कि होइन भनेर मलाई चाहिँ प्रुफको लागि 4वटा नम्बर 6वटा नम्बर पठाउँछ, ओटिपी पठाउँछ। ओटिपीलाई मैले हो भनेर एक्सेप्ट गरिदिइसकेपछि चाहिँ मेरो ब्याङ्कबाट पैसा अलरेडी काट्छ अनि मेरो सामान आउँछ, पे हुन्छ। मेरो कोड आइसकेको छ। अब मैले चाहिँ यो कोड यहाँ हालिसकेपछि मेरो पैसा पे हुन्छ। पैसा पे भएपछि मेरो सामान 100% कार्ड भइसक्छ। मैले चाहिँ अब म 6वटा नम्बर हालिसकेँ, मेरो कोड भइसक्यो। एकछिनको सर्च गरिसकेपछि, एकछिन घुमिसकेपछि अर्डर लेखेर cash on delivery payment thank you यो फलाना कार्डबाट भनेको छु। अब फटाफट मेसेन्जर आइसक्यो, यो भइसक्यो अर्डर मेरो। अब यो अर्डर कहिले आउँछ भनेर त्यहाँ डेट लेखेको हुन्छ, ट्र्याक छ त्यहाँ, तपाईँले हेर्दै बस्दै गर्न सक्नुहुन्छ। उसले अलरेडी बताएको हुन्छ कति दिनपछि आउँछ भनेर। यस्तो आउँछ, यसमा नो thanks गरिदिनु होला, केही फरक पर्दैन। यो उनीहरूले रिकमेन्ड गरेको के के ल्याउन चाहन्छ लिए भनेर हामीलाई जो चाहियो त्यति ल्याउने, त्यसपछि अरू केही छेड्नु हुँदैन। र यसको चाहिँ अलग सिस्टम छ, यसको ट्र्याक हेर्नुपर्छ। लोकेसन अलरेडी मेरो कम्पनीको नाम छ यहाँ माथि, यसमा यो कम्पनीमा टक्क आउँछ मेरो सामान। अनि बस यसरी चाहिँ अर्डर गर्नुहोला। अनि यो अर्डर लेखेमा गएर तपाईँले हेर्न सक्नुहुन्छ माथि तिनवटा सामान मेरो अलरेडी अर्डर भइसकेको छ। डेलिभरी बाई 13-14 फेब्रुअरी लेखाएको छ, मतलब 14-15 गते आउँछ भनेर लेखेको छ। मेरो पैसा अलरेडी काटेको म्यासेज ब्याङ्कले पठाइसकेको छ। यो तल्लो घडी चाहिँ मेरो पहिले नै मगाएको एउटा सामान थियो। माथिको तिनवटा सामान मैले अर्डर गरेको छु। साथीहरू, यसरी चाहिँ तपाईँले अनलाइनबाट सामान अर्डर गर्न सक्नुहुन्छ। अर्डर गरिसकेपछि तपाईँले अब आउने कसरी भनेर चाहिँ त्यो पनि म बताइदिन्छु। तपाईँलाई फोन आउँछ, फोन आइसकेपछि तपाईँले निश्चित ठाउँमा तपाईँको लोकेसनमा गाडी आएर डेलिभरी आएर फोन गर्छ। फोन गरिसकेपछि तपाईँले आफ्नो सामान लिन सक्नुहुन्छ। साथीहरू, यही थियो video.
Yes boss. Salaam alaikum. Kamal.
ما هذا نفر معلوم هنا موجود SST بس هو switch off.
I don't know this name. Switch off phone.
ما في رد.
What is name? Tulasa. Tulasa Tharu. I know, I know. I know this is Nepali guys. I will giving.
لا ده اللي ممكن، بس كيف ترتيب الحين؟ انت ايش؟
Final साथीहरू, यो चाहिँ मेरो अर्डर आइसकेको छ है, इयरफोन अर्डर। अब म चाहिँ भर्खर रिसिभ गरेर इयरफोन लिएर आइसकेको छु। यसमा मेरो डिटेल छ, कमल विके है। अब चाहिँ गएर खोल्छु, यसको रिभ्यू गर्छु कस्तो हुन्छ, के के छ यसमा भित्र है, हेरौँ ल।